नमस्कार गाइड्स, म हजुरहरूलाई आज विशेष गरेर एउटा चिज सिकाउँछु। के भन्दाखेरि पुरानो कड्केको सड्केको मर्केको, कड्केको सड्केको मर्केको, पुरानो घाउहरू बल्झिएको दुखाइ, छातीको दुखाइ, मुटुको दुखाइ, कम्मर दुखाइ, जोर्नी दुखाइ, गर्दन दुखाइ है, गोलीगाँठा दुखाइ, खुट्टाहरूको गोलीगाँठाहरू दुखाइ, अनेक चिजको चाहिँ दुखाइ भित्रबाट नै पुरा ठिक गर्ने तरिकाले म चाहिँ आज दबाई बनाएर देखाउँछु तपाईँहरूलाई। त विशेष गरेर यो भिडियो हेर्न नबिर्सिनु होला र सबैलाई सेयर सब्सक्राइब गर्न लगाउनु होला। र एकदम राम्रो दबाई छ, त्यो दबाईको बारेमा विशेष जानकारी दिन जाँदैछु म। र दबाई कसरी बनाउने, कसरी खाने भन्ने कुरा म अर्को भिडियोमा भन्नेछु। अहिलेलाई तपाईँहरूलाई दबाई देखाउँदैछु, एकदम राम्रोसँग हेर्नु होला दबाई कस्तो खालको बन्दैछ भनेर है। Thank you. दबाई यो हो, यसमा के के छ मैले भन्छु हजुरहरूलाई। यो दबाईमा के के छ भन्दा पखान बेत छ, पखान बेत, सिकारी लहरा छ, सिकारी लहरा, पखान बेत, कम्मरी, गाईखुरी र गुर्जो लहरा अनेक छ। तर तपाईँहरूले बनाउन सक्नुहुन्न, यो सुकाएर पाउडर बनाउन अति गाह्रो छ हैन। तपाईँहरूले भोटेसित या त जिम्मु बेच्नेहरूसित र पहाड हिमाली जडीबुटीहरू बनाउनेहरूसित यो दबाई लिने गर्नु। र कड्केको सड्केको मर्केको पुरानो घाउ चोट लागेको दुखेको शरीर जोइन्ट पेन मतलब गठियाबाद रोग जसलाई भन्छ नि, त्यसको नसाहरू बलियो गर्न, छाती शरीर कम्मर विभिन्न जोर्नीहरू दुखेको ठिक गर्नलाई यो दबाई नम्बर वान हो। के हो? नम्बर वान। म लिन जाँदैछु र म तपाईँलाई त्यहाँ देखाउँछु कि दबाई कस्तो हुन्छ भनेर है। तपाईँले सबै राम्रोसँग हेर्नुहोला र बुझ्नुहोला र सबैलाई भन्नुहोला कि तपाईँको 2 रुपियाँमा, 50 रुपियाँमा, 100 रुपियाँमा ठिक हुने बिमार डक्टरकोमा लाखौँमा नि ठिक नहुन सक्छ, 10 रुपियाँको दबाईले नि ठिक हुनसक्छ। किनकि ठाउँमा औषधि कहिले पनि लाग्दैन मान्छेलाई, कसै कसैलाई लाग्छ। धेरै जसो त डक्टर कहाँ नै जान्छन्, छिटो छरी त हुन्छ, ठुलो बिल्डिङ हुन्छ, डक्टरले च्याप्प समातेर हेरिदिएपछि मलाई ठिक भयो जस्तो लाग्छ होला। तर जरैदेखि ठिक गर्नलाई आयुर्वेदिक दबाई नै उपयुक्त हुन्छ। जरैदेखि बिमार ठिक गर्नलाई आयुर्वेदिक दबाई नै उपयुक्त हुन्छ। खानेकुरामा धेरै बन्देज गर्नुपर्छ, धेरै चिजहरू नराम्रो चिज खान हुँदैन, मान्छेले तेल बढी खानु हुँदैन, शरीर दुख्ने व्यक्तिले तेल बढी खानु हुँदैन, अर्को पिरो बढी खानु हुँदैन, अर्को फ्राई आइटमहरू खान हुँदैन, अर्को बासी खान हुँदैन, ग्यास्ट्रिक खाना खान हुँदैन, अनि एकदम पाकेको खाना खानुपर्छ, राम्रो खाना खानुपर्छ। ल यसमै सबै है।
सबै छ।
त्यो गाईखुरी भन्ने कुन चाहिँ हो?
यो हो गाईखुरी,
यो हो गाईखुरी। पखान बेत कुन यो हो?
बगान बेनी हो।
यो है।
यो सिकारे लहरा,
सिकारी लहरा यो हो।
यो हर्सुल,
ए हर्चुल
यो ठुलो औषधि, ठुलो औषधि,
के हो रे? ठुलो औषधि त्यस्तो है।
यो भोटे खैर,
त्यो के हो?
भोटे खैर,
भोटे खयर। ओहो, खयर पनि भोटे है।
भोटको खैर भन्छ। पहिला तपाईँ बाहुन छेत्रीहरूले राखेको नाम हो।
ए यस्तो यार, रुखलाई पनि जात बनाइदिएर मरेछन् यार। मान्छे त भयो भयो है, झगडा गराउनु यहाँ मान्छेले छेत्री।
खास गरी कहिले बडेमूल भन्छ यो।
ए बढी मूल भोटे खयर सजिलो भयो कि भन्न, भोटे कुकुर भने जस्तै।
अब यो ट्र्याक्टरको धुलोलाई भोटेको धुलो भन्छ।
हो भोटे दुलो भन्छन् कि, अझ अरूले त ढुटो रे ढुटो। मलाई हाँसो लाग्यो, ढुटो भन्दा पो हाँसो लाग्यो के। दबाईको नाम हो, बिगार्ने होइन नि।
ल सबै यसमा छ है भाइ।
हजुर कति थरी भयो टोटल मिक्स भयो यसमा?
टोटल त अब यहाँ 1 2 3 4 5 6 7, यहाँ जति छ 4 भयो, 2 भयो, 6 8 9 10 11 12 13 14 किसिमको छ। अब यसमा ग्यासको धुलोमा नै कुनैमा 12 किसिम, कुनै 13 किसिम यस्तो छ कि है।
ए हे
अहिले मैले ग्यासको धुलो सब छ नि त्यहाँ
ओके ओके। भनेपछि त यसमा कमसेकम पनि 30-40 आइटम मिसियो।
त्यसैले अब यो खानु बिहान एक चम्चा खानु, बेलुका एक चम्चा खानु।
तातो पानी है।
हजुर, मलाई दुइटैलाई काम गर्यो यसले।
दुईटै काम गर्छ। खाएर हेर्नु न, अहिले मैले अस्ति एकदम लिएको राम्रो भयो, सड्क्यो मर्क्यो सबै।
ओके, त्यही त नि, अलिकति हामीलाई डर हुन्छ कि केही नोक्सान गर्छ कि भन्ने होइन, त्यस्तो किडनी सिडनीलाई असर गर्ने खालको।
केही हुँदैन, जडीबुटी मेन खाने, पानी मजाले पिउने।
पानी मजाले पिउने,
3 लिटर चाहिँ अनिवार्य खानुपर्छ कि जाडो या गर्मी।
3 लिटर खानै पर्छ।
के हुँदैन त्यो। अरू चाहिँ के
ए ल। यो फेरि 50को छुट्टै, यो होइन उसको मात्रै, सड्केको मर्केको मात्रै।
ग्यास्ट्रिक मात्रै सब्जी मात्रै।
त्यो चाहिँ म खान्छु होइन, यो चाहिँ कोही आइहाल्यो भने दिनुभयो के। यो के हाल्नुभयो अरे भन्दा हाल्नु हर्चुल।
यो हर्चुल गाईखुरी, यो पखेन बेर,
अनि यो गाईखुरी, यो पखन बेद,
यो सिकाएर लहरा,
यो सिगरी लहरा है।
यो चाहिँ ग्यास्ट्रिक नहुने मान्छेलाई तातो पानीसँग कहिलेकाहीँ दुधसँग खाने हुन्छ। यो चोरबोको, यो ठुलो औषधि, ठुलो औषधि।
यो नि त्यस्तै रुखै हो, यो सोरमुरो। के हो रे यो? ठुलो औषधि, रुखै हुन्छ ठुलो औषधि भनेको।
ठुलो यसो रुखै हो त। यो भोटे खाएर है, यो
ए भोटे खैर पहेँलो पहेँलो, अनि त्यसमा बिर्नु न अलिकति होइन, नहाले हुन्छ।
बिरुवा नहाले हुन्छ,
ओ नहालिदिनु।
नहाल्नु कहिले काहीँ आधा गिलास आधा गिलास दुधसँग खाने।
ए
ग्यास्ट्रिक अलिक बढी भएको मान्छेले एक टाइम खाने, तर निकालेको दुधसँग खायो भने
हो, ल।
तरमा अलिक चिल्लो हुन्छ, तर निकालेर चाहिँ अलिक पातलो हुन्छ नि।
त्यो दुधसँग खाएकोले राम्रो गर्छ।
दुधसँग खायो भने एक टाइम चाहिँ दुधसँग खानु, एक टाइम चाहिँ तातो पानीसँग खानु है।
ए ल, धन्यवाद ल।